सबैजनालाई आज चाहिँ हामी नेपालको विभिन्न जिल्लाबाट के अरे घुम्न रारा भ्रमणमा आउनुभएका साथीहरूसँग चाहिँ भेट भएर एउटा सुनौलो अवसर जोडेर हामी चाहिँ यो रारा इको रिसोर्ट प्रणालीमा जुन चाहिँ रारा तालभन्दा एकदमै माथि टप भ्यूमा रहेको मुर्मा टप भन्ने ठाउँमा रहेको इको रिसोर्ट प्रणालीमा आएका छौँ र म लगायत यहाँ हामीसँग धेरै साथीहरू हुनुहुन्छ र तपाईँले सबैजना एकचोटि आफ्नो नाम र कुन जिल्लाबाट आउनुभयो भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम रमेश अधिकारी, हामी बर्दियामा आएको छु दुईजना।
नमस्ते, मेरो नाम सञ्जीव, हामी बर्दियादेखि आएको हो।
नमस्कार, मेरो नाम प्रकाश थापा, म चाहिँ गोर्खाबाट आएको।
त्यसपछि मेरो पालो हो।
13वटा जिल्ला चाहिँ काटेर यो 14औं जिल्लामा चाहिँ प्रवेश गरी तल रारा छ, माथि चाहिँ यो मुर्मा टप, मुर्मा टपबाट देखिने चाहिँ भ्यूहरू चाहिँ एकदमै राम्रो देखिने रहेछौँ र हिजो बेलुका यहाँ बसेर बिहान यहीँ छौँ।
नमस्ते, मेरो नाम रचना पुन, म चाहिँ दाङदेखि आएको।
यतै घुमाइदिनु।
नमस्कार, मेरो नाम धनसिंह रोकाया, म छायाना रारा नगरपालिका वडा नम्बर 9, म यहीँको स्थानीय बासिन्दा, म यो होटल सञ्चालक।
नमस्ते, मेरो नाम रोजन खड्का, म गोर्खा बारपाक सुलीकोट गाउँपालिकाबाट रारा घुम्न आएको।
ल नमस्ते, त्यसो भए पुरा नमस्ते। म आज एकदमै जो साथीहरू चाहिँ जसले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ तपाईँलाई फेरि अब पनि अबको यो चिसो मौसममा रारा आउनु उचित छ या छैन, रारा आउँदाखेरि के के कुराहरू चाहिँ अब अपनाउन पर्छ, यसका जोखिम, यसका केही समस्याहरू, यहाँ आउँदाखेरि खाने बस्ने के कस्तो व्यवस्था हुन्छ चिसो मौसममा भन्ने सम्बन्धमा चाहिँ एकदमै छोटो कुराकानी गर्नको लागि आज रारा इको रिसोर्ट प्रणालीको सञ्चालक दाई हुनुहुन्छ। दाईलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरले दाई हामी चाहिँ रारा आउँदाखेरि हामीलाई गाउँघरबाट धेरैजना साथीहरूले चाहिँ अहिले चिसो मौसममा रारा जानुहुन्न, रारामा एकदमै धेरै चिसो हुन्छ, त्यहाँ हेर्न लायक दृश्य केही हुन्न, खान बस्न समस्या हुन्छ भनेर हामीलाई पनि सुनाएका थिए र त्यही कारणले गर्दाखेरि, त्यही डरले गर्दाखेरि धेरै मान्छेहरू यो चिसोमा चाहिँ नआउने हुँदो रहेछ। यो विषयमा चाहिँ यहाँ वास्तवमा चिसोमा यहाँ रारा आउनु उपयुक्त हुँदैन या चिसोमा पनि आउँदाखेरि केही फरक पर्दैन, यो विषयमा चाहिँ तपाईँले चाहिँ के बुझ्नु भएको छ? यहाँको यो होटल सञ्चालकको हिसाबले, तपाईँ यहाँको स्थानीय बासिन्दाको हिसाबले जो साथीहरूले भिडियो हेरिराख्नु भएको छ उहाँलाई चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
नमस्कार, म चाहिँ विशेष गरेर के सुझाव दिन चाहन्छु भन्दाखेरि रारा आउने पर्यटकहरू अब छिनछिनमा राराले चाहिँ रङ कलर फेर्छ अनि मौसम पनि छिनछिनमा चेन्ज हुँदै आउँछ। अहिलेको सिजनमा चाहिँ चिसो हुने, कतिपय मान्छेलाई चिसो हुन्छ, रारा जानु हुँदैन भनेर भन्नुहुन्छ। तर रारा आइसकेपछि केही मान्छेले चाहिँ राराबाट मुर्माटप जानलाई धेरै समय लाग्छ भन्ने ती झुटा प्रभाव पनि गरिरहेछन् र मुर्माटपमा केही पनि छैन भन्ने प्रभाव गरेछन्। तर मुर्माटप आइसकेपछि मान्छे न्याउरीमरी पछुतो हुने अवस्था हुन्छ नआएपछि। त्यो भएको कारणले चाहिँ मुर्माटप आउनुहोस्। र हाम्रो रारा इको रिसोर्टमा चाहिँ मैले चाहिँ दैनिक मेरो आउने ग्राहकहरूलाई म के सोध्छु भन्दाखेरि बिहान उहाँहरू उठिसकेपछि हजुरलाई जाडो भयो कि के भयो भनेर म दैनिक उहाँहरूको सुझाव दिन्छु। तर हामी कहाँ अहिलेसम्म जाडो भयो भन्ने रेकर्ड छैन। उहाँहरूलाई हामीले डाइनिङ रुम बनाएका छौँ, न्यानो बनाएर उहाँहरूलाई आगो ताप्ने व्यवस्था गरेका छौँ। राति सुत्नको लागि पनि मोटो मोटो सिरकको व्यवस्था, म्याटिसहरू मोटो एकदम न्यानो, भित्र काठै काठले बनेको, बाहिर वाल लगाएको तपाईँ घर देख्न सक्नुहुन्छ, एकदम न्यानो छ। आउनुहोला। झन् चिसोको सँगै यहाँ तपाईँहरू यो आइसको पनि फिलिङ गर्नुहुन्छ, धेरै आइस पनि यहाँ देख्न पाउनुहुन्छ र केही टाइममा तपाईँ हिउँ खेल्न पनि सक्नुहुन्छ। यहाँ त पानी झरेकै हिउँ पर्ने ठाउँ हो, तपाईँ हिउँ खेल्न पनि रमाउनुहुन्छ। आउनुहोला, एकचोटि हामीलाई सेवा गर्ने मौका दिनुहोला।
ल भने चाहिँ दाइ हामीले अब के गर्नु पर्यो भने अब जति साथीहरूले यो भिडियो हेरिराख्नु भएको छ, जो चाहिँ बाहिर राराको विषयमा रारा आउने प्लानमा हुनुहुन्छ नि, उहाँलाई चाहिँ हामीले के सन्देश दिन पर्यो भने चाहिँ त्यसो भए चाहिँ रारा भनेको हिमाली क्षेत्रमा हो, अब तुलनात्मक हिसाबले तराईभन्दा चिसो त हुन्छ नै होइन, तर चिसो भएको कारणले गर्दाखेरि यदि चिसोमा रमाउन चाहनको लागि अथवा एकदमै साहसिक मान्छेहरूको लागि चाहिँ यो चिसो मौसममा पनि रारा आउँदाखेरि तपाईँको रिसोर्टमा बस्दाखेरि मान्छेलाई त्यो चिसोको महसुस हुँदैन, कुनै पनि खानेकुरा बस्न खानको एकदमै सुविधा छ। कोही पनि पर्यटकहरूलाई चाहिँ यहाँ आउने पर्यटकहरूलाई चाहिँ के अरे समस्या हुँदैन भन्ने कुरा बुझ्न पर्यो होइन?
हजुर, यहाँ आउँदाखेरि केही समस्या हुँदैन। कसैलाई चाहिँ लेग लाग्छ कि भन्ने अलिकति डर होला। तपाईँको यो चाहिँ रारा 2990 हाइटमा छ भने रारा ताल यो चाहिँ 3540 हाइटमा छ। र हामी कसैलाई लेक त लाग्दैन, तैपनि लागे पनि हामीले चाहिँ उहाँहरूको लेकको औषधि पनि हामी गर्छौँ। यहाँको चियापत्ती र यहाँको चाहिँ मौरीको मह खुवाएर उहाँहरूलाई सन्चो पारेका पनि छौँ। केही अब सङ्ख्या उहाँहरूलाई हामी विशेष सुविधाका साथ उहाँहरूलाई सेवा गर्दै आएका छौँ।
ल अन्त्यमा यो भिडियो हेरिदिनु भयो त्यसको लागि सबैजनालाई धन्यवाद। र हामी चाहिँ के अरे यो टिममा चाहिँ गोर्खादेखि होइन अनि बर्दियादेखि यो चिसो मौसममा स्कुटरमा आउनु भएको छ हाम्रो दुईजना भाइहरू झन् यो कतिको च्यालेन्जिङ हो, तर पनि त्यसरी आउँदाखेरि पनि हामीलाई चाहिँ यहाँ चिसोको फिल पनि भएन। दाईको होटलमा एकदमै राम्रो सुविधाजनक खाने बस्ने ठाउँ रहेछ। अनि अर्को कुरा स्कुटीमा आएको दुईजना भाइहरू हुनुहुन्छ कि साँच्चीकै च्यालेन्ज भयो त स्कुटीमा आउँदा?
भयो नि, राम्रो भयो त। बाटो भने जस्तो नराम्रो छैन हजुरको, हिम्मत हार्नु हुँदैन हजुरको, आइन्छ।
ल अन्त्यमा अब सबै तपाईँहरू पनि सबैजना रारा भ्रमणमा आउनुहोस्। हिमालमा आउने भनेकै चिसो समयमा आउने हो, एकदमै चिसोसँग रमाउन इन्जोय गर्न आउने हो। हामी जत्तिकै साहसी भएर रारा आउनुहोस्, हाम्रो दाईको होटलमा बस्नुहोस्, एकदमै सुविधा सम्पन्न छ। सबैलाई धन्यवाद है त। ल।
नमस्ते।
धन्यवाद।
नमस्ते गोर्खाबाट।